कुनै एक समयको कुरा हो, एउटा सहरमा दुईवटा व्यापारीहरू बस्दथे। एउटा डेरी पसले, दुध लगायतका विभिन्न सामग्रीहरू, दुधबाट उत्पादन हुने विभिन्न सामग्रीहरूको विक्रेता। अर्को चाहिँ बेकरी पसले, केक आइटम लगायत बेकरीका सबै आइटमहरूको बिक्री वितरण गर्ने दुईटा व्यापारी, एउटा डेरी पसले, एउटा चाहिँ बेकरी पसले। यो डेरी पसले र बेकरी पसलेको बिचमा एकअर्कामा एकदमै राम्रो सम्बन्ध थियो र उनीहरूलाई एक अर्कालाई चाहिने सामानहरू डेरीवालाले बेकरीवालाकोबाट ल्याउने र बेकरीवालाले डेरीवालाकोबाट ल्याउने प्रक्रियाहरू उनीहरूले वर्षौँदेखि गर्दै आइरहेका थिए। तर एक दिनको कुरा हो, बेकरीवालालाई डेरीवालासँग शङ्का लाग्यो। डेरीवालाले के मलाई सामान त ठिक दिन्छ, सही दिन्छ, तौल सही दिन्छ कि दिँदैन भन्ने कुरामा उसलाई शङ्का लाग्यो र उसले डेरीवालाकोबाट किनेर लगेको घिउलाई तौलिएर उसले टेस्ट गर्ने विचार गर्यो। एक दिन उसले 1 किलो घिउ लग्यो डेरीवालाकोबाट, उसले चेक गर्यो 1 किलो छ कि छैन त यसको तौल भनेर उसले चेक गर्दा घिउ जम्मा 900 ग्राम मात्रै भएको पायो, 100 ग्राम घिउ कम छ। अनि ऊ डेरीवालासँग रिसायो र डेरीवालाको विरुद्धमा उसले अदालतमा मुद्दा दियो। म ठगी गरेको आरोपमा डेरीवालाले चाहिँ मलाई यसरी यसरी लामो समयदेखि 1 किलो घिउ भनेर 900 ग्राम मात्रै घिउ दिएर म माथि ठुलो ठगी गर्यो भनेर उसले अदालतमा मुद्दा दायर गर्यो। अदालतले दुवैजनालाई सोधपुछको लागि बोलायो। बोलाएपछि सबैभन्दा पहिला बेकरी पसलेले आफ्नो तर्फबाट कुरा राख्यो, मैले विगत लामो समयदेखि यो डेरी पसलेकोबाट घिउ लगायतका धेरै सामानहरू आयात गर्दै गरेको थिएँ। अहिले मैले घिउलाई टेस्ट गर्दाखेरि ऊबाट आउँदाखेरि 1 किलो घिउमा चाहिँ 100 ग्राम मैले कम पाइरहेको छु भनेदेखि विगत लामो समयदेखि म यो पसलेबाट, डेरी पसलेबाट धेरै ठगिएको हुनाले उक्त ठगीको डेरी पसलेलाई कारबाहीका साथै मेरो चाहिँ क्षतिपूर्ति पनि भराइ पाऊँ भनेर उसले आफ्नो तर्क राखिसकेपछि अब पालो आयो डेरी पसलेको। डेरी पसलेले के भन्यो भने ऊ छक्क पर्यो डेरी पसले, र छक्क पर्दै उसले के जवाफ दियो अदालतमा भनेदेखि, श्रीमान, यदि मबाट ठगी भएको छ भने, यदि उसले 1 किलो घिउ लाँदाखेरि 900 ग्राम मात्रै घिउ गएको छ भने यसको दोषी म होइन, स्वयं बेकरी पसले हुनुपर्छ। यो फट्याइ भनेको बेकरी पसलेको हो, यसको चाहिँ कारबाही बेकरी पसलेलाई नै गरियोस् भनेर उसले भनेपछि न्यायाधीश छक्क पर्छ र भन्छ, किन त्यस्तो किन, तिमीले 900 ग्राम घिउ दिन्छौ 1 केजी घिउ भनेर, अनि कारबाही पनि उल्टै बेकरीवालालाई कसरी हुन्छ भनेर डेरीवालालाई प्रश्न गर्दा डेरीवालाले उत्तर दिन्छ, श्रीमान, मैले विगत लामो समयदेखि घिउ लगायतका विभिन्न सामानहरू बेच्दै आइरहेको थिएँ र मलाई चाहिने बेकरीका सामानहरू चाहिँ मैले बेकरी पसलेबाट लिँदै आइरहेको थिएँ। मैले बेकरीहरू लिने क्रममा उसबाट आएको 1 केजी बेकरी भनेर उसले जुन बेकरी मलाई दिन्थ्यो त्यही बेकरीलाई चाहिँ मैले एकापट्टि राखेर अर्कोपट्टि घिउ तौलेर दिन्थेँ। भनेपछि मैले ऊबाट ल्याएको बेकरीमा म कति ठगिएको रहेछु, उसले म जस्तालाई, मलाई मात्रै होइन, म जस्ता सयौँ हजारौँ मान्छेहरूलाई बेकरी बेचिरहेको हुन्छ। भनेपछि सबैभन्दा पहिलो ठगी गर्ने मान्छे बेकरी पसले हो, किनकि उसले 1 किलोको बेकरी भनेर उसले 900 ग्राम मात्रै दिन्छ र सबैभन्दा पहिला कारबाही मलाई होइन, बेकरी पसलेलाई नै, स्वयंलाई उसैलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर डेरीवालाले कुरा राखिसकेपछि श्रीमान कन्भिन्स हुनुहुन्छ अथवा वकिलहरू कन्भिन्स हुन्छन् र न्यायाधीश कन्भिन्स हुनुहुन्छ र उल्टै ऊ बेकरीवालालाई चाहिँ कारबाहीका लागि सिफारिस गरिन्छ। यो सानो कथाबाट हामीले सिक्नुपर्ने कुरा के हो भने, सबैभन्दा पहिला परिवर्तनको सुरुवात यदि गर्ने हो भने, सुध्रिने यदि हो भने अरूलाई सुधार्ने होइन, सुरु आफूबाट गरौँ। आफू सुध्रियो भने संसार आफै सुध्रिन्छ, आफू भलो त जगत भलो भन्ने खालको लेसन यो कथाबाट हामीले पाउन सकिन्छ। मैले पढेको कथा मलाई राम्रो लाग्यो र मैले यहाँहरू सामु सेयर गरेँ। हस्, धन्यवाद।